इन्डिया रिलिजको यो फर्स्ट डेमा आउनुभयो, फर्स्ट डे फर्स्ट सो। हामी सो सरी, हामीले प्रिमियर किन नगरेको भन्दाखेरि कल्चरलाई अलिकति चेन्ज गर्ने हामीले कोसिस गरेको। अनि तपाईँहरू सबैजना आइदिनु भएको लागि thank you. Now the house is open. तपाईँहरूलाई जे प्रश्न छ सोध्न सक्नुहुन्छ।
नेपालमा यसको यो आप्पाको क्रेज कस्तो थियो?
नेपालमा एकदमै राम्रो थियो र अहिलेसम्म पनि राम्रो भइरहेछ। अनि हामीले त्यहाँ प्रिमियर गरेका थियौँ, प्रिमियरको एकदमै राम्रो प्रतिक्रिया आयो। अनि त्यस पछाडि अडियन्सले एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ र हाम्रो यो कोसिसलाई झन् एकदमै स्वीकार्नु भएको छ, जुन कि निकै लामो समय पछाडि हामीले हाम्रो सिनेमा इन्डियामा पनि रिलिज गर्दैछौँ। त्यस कारणले झनै धेरै दर्शकहरू, फिल्म मेकरहरू एकदमै उत्साहित हुनुभएको छ।
भारतमा तपाईँहरूको आशा कस्तो छ?
पहिलो कोसिस हो, धेरै लामो समय पछाडि हामीलाई अपेक्षा चाहिँ के छ भने अलि यो कति इन्फर्मेसन गएको छ त्यो त थाहा छैन है, जतिले थाहा पाउनु भएको छ उहाँहरू चाहिँ आउनुहुन्छ जस्तो लागेको छ। र यो हाम्रो सुरुवात हो, यसलाई हामीले निरन्तरता दिनेछौँ। मतलब कि अनमोल हामी अथवा अलोना अथवा सिद्धु हामीले गरेको काम मात्रै होइन, अरू नेपाली सिनेमालाई पनि हामी यसरी नै निरन्तरता दिनेछौँ। र पहिलो धेरै पछाडिको एउटा बाटोमा हामीले हिँड्नु पाएकोमा चाहिँ एकदमै खुसी छौँ। यसमा तपाईँहरूले साथ सहयोग दिनुहुनेछ भन्ने हामीलाई ठुलो अपेक्षा छ।
नेपालमा यो प्रिमियरपछि हामीले धेरै समीक्षाहरू पनि हेर्न पायौँ।
हजुर।
त्यसमा पक्ष विपक्ष दुवैका कुराहरू आइरहेको छ। तपाईँहरू आफैलाई चाहिँ कस्तो लागिरहेछ भने तपाईँहरू काममा सन्तुष्ट हुनुहुन्छ?
हामी एकदमै सन्तुष्ट छौँ। कमी कमजोरी नभएको होइन, हाम्रो सिनेमामा केही कमी कमजोरी छ जो हामीले भन्यौँ, एउटा कोसिस गरेका थियौँ। जुन कोसिसमा चाहिँ नि के छ भने रेगुलर मेकिङ अथवा रेगुलर टेलिङ अथवा एउटा स्ट्रक्चरमाथि यो सिनेमा छैन। त्यस कारणले कतिपय हामीले रेगुलर स्ट्रक्चर हेरिरहँदा अथवा रेगुलर मेकिङको अथवा टेलिङको हिसाबले केही कमी कमजोरीहरू छ होला, तर यसलाई हामीले अर्को हिसाबले कथा भन्ने कोसिस गरेका छौँ। त्यस कारणले रेगुलर हेर्ने आँखालाई अलिकति फरक पर्ला, तर जसले टेस्ट नयाँ खोज्नुहुन्छ अथवा आफ्नोपना खोज्नुहुन्छ त्यहाँ चाहिँ भेटाउनुहुन्छ।
अनमोलजी, विशेष गरी यो सिनेमालाई लिएर पटकथामाथि आलोचकहरूले टिप्पणी गरिरहेको अवस्था पनि छ होइन? नेपालको धेरै चर्चित पत्रिकाहरूले पनि यो बारे रिभ्यू लेखिरहेको छ। यो बारे तपाईँको प्रतिक्रिया?
यस्तो हो, रिभ्यू एकजनाको उयो हो, अनि त्यसकै जसले आलोचना गरेर रिभ्यू लेख्नुभयो त्यसको मुनिपट्टिको कमेन्ट्स पनि सायद तपाईँहरूले ज्ञानी भएर पढ्नुभयो होला। त्यो मान्छेको आफ्नो रिभ्युज त्यहाँ पनि छ होइन। सो त्यसले गर्दाखेरि कुनै पनि कुरा पर्फेक्ट हुँदैन नि त। यिङ छ भने याङ हुन्छै हुन्छ होइन, सही छ भने गलत हुन्छै हुन्छ। पर्फेक्ट फिल्म त हामीले एकदमै बनाएको छैनौँ, तर डेफिनेटली हामीले स्वीकारेका छौँ हाम्रो गल्तीहरू पनि जहाँनिर यसमा छौँ। तर यो पनि हो, उहाँ जो पनि समीक्षकले उहाँको कुराहरू लेख्नुभयो होइन, त्यो कुरामा उहाँहरूले पोजिटिभ कुराहरूलाई पनि लिइदिनु भयो, नेगेटिभ पनि छ हाम्रो कतिवटा कुराहरू। तर ओभरअल हेर्दाखेरि प्याकेजमा अल्टिमेटली मैले सुरुवातीदेखि नै मेरो सोच यो थियो कि यो फिल्म चाहिँ अडियन्सको लागि, कमन मान्छेको लागि, मनदेखि मनसम्म बनाएको भन्ने मेरो डायलग भनिबस्थेँ। अनि जसले यो फिल्मलाई दिमागले नहेरेर मनले हेर्न आउनुभयो, उहाँले एकदमै असाध्यै मन पराएर जानुभयो। जसको दिमाग एउटा स्ट्रक्चर उहाँले भनेको फर्मेटमा बसिसकेको थियो, त्यो फर्मेटदेखि बाहिर अलिकति आउँदाखेरि माथि तल भयो जस्तो मलाई लाग्छ। तर पनि पर्फेक्ट फिल्म त बनाएको छैनौँ, तर एकदमै एन्टरटेनिङ फिल्म चाहिँ बनाएको छौँ जस्तो लाग्छ।
विशेष गरी भारतको परिप्रेक्ष्यमा अहिलेसम्म तपाईँहरूको कतिवटा हलमा यो
अहिले आज चाहिँ 31 छ। अब यहाँदेखि एभ्री डे थिएटर्सहरू बढ्दै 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 गइरहेछ।
मूल रूपमा आप्पाले भन्नु चाहेको या समाजमा एउटा सन्देश दिनु चाहेको चाहिँ के हो?
आप्पाको सबैभन्दा ठुलो सन्देश नै यही हो कि आप्पा अनि छोरा अनि अथवा आप्पा अनि उसको सन्तानको सम्बन्ध चाहिँ लाई बेस गरेर चाहिँ मायाकै कथा भन्न खोजेको। माया चाहिँ अहिलेसम्म लिमिट भइरहेको थियो केटा र केटीको लभ स्टोरीमा मात्र, तर माया भन्ने त्यो मात्र नभएर बाउ अनि छोरा, बाउ अनि छोरीको सम्बन्ध पनि हुनसक्छ र त्यसभित्रको जीवनका कथाहरू हो आप्पा।
जुन माया दुईजना प्रेमी प्रेमिकाको बिचमा मात्रै होइन, आपा र छोरा बिचको भन्ने कुरा नेपालमा पनि यही कुरा उठिरहेको थियो। आपा र छोराको जुन सम्बन्ध छ त्यसलाई दर्शाउने कुरा बिचमा प्रेमको कथा पनि हालिएको छ। यसले अलिकति चलचित्रको जुन कथा मुख्य विषयवस्तु छ त्यसलाई अलिकति अन्यत्र दोहोऱ्याएको छ भन्ने चाहिँ
कहिले पनि होइन नि। मलाई चाहिँ के लाग्छ भने लाइफमा पनि त एउटा मात्रै त कहाँ हुन्छ त। तपाईँ लाइफ जीवन जिउँदाखेरि पनि त चार पाँचवटा एङ्गलबाट जिरहनु भएको छ। मेरो आफ्नो पर्सपेक्टिभ चाहिँ त्यो छ कि जस्तो मैले मेरो बाउसँग सम्बन्ध जिउँदाखेरि जीवनमा मैले मेरो बाउसँगै मात्रै सम्बन्ध त जिउनु सक्दिनँ नि त। मेरो त गर्लफ्रेन्ड पनि छ, बुढी पनि छ, नानी पनि छ, छोरी पनि छ, सबै कुराहरू हुन्छ। र मलाई लाग्छ त्यो दृष्टिकोणले हेर्नु चाहिँ सायद जो समीक्षकले लेख्नुभयो त्यो चुक्नु भयो जस्तो लाग्छ मलाई त्यसमा।
अनमोल आफैलाई चाहिँ यो चलचित्र बनाएपछि जुन गोरेटो पक्रिरहेको छ त्यसमा के लागेको छ, अनुभव कस्तो?
हजुर हजुर, मलाई सबैभन्दा इम्पोर्टेन्टली म जस्तो हाउडे मान्छेलाई पनि कन्फिडेन्स आएको छ र मलाई के लाग्छ भने मभन्दा अति डाइनामिक कथा लेख्ने, कथा बनाउने, कथा भन्ने मान्छेहरू छ यहाँनिर। उहाँहरूको लागि चाहिँ म चाहिँ एउटा सानो बाटो मात्रै हुन सक्यो भने पनि म आफैलाई एकदमै धन्यको मान्छु।
दयाहाङजी, यो भारतमा र नेपालमा सँगसँगै यो माने यो प्रिमियर भएको सो चलिरहेको यो प्रथमचोटिको घटना हो। तपाईँलाई यो माथि ओभरअल अनुभव कस्तो छ?
अब एकदमै उत्साहित छु है, अनुभव भन्दा पनि अब यस पछाडि आउने परिणामले, यो जो रिजल्टले चाहिँ अब बाँकी दिन तय गर्ला। हाम्रो एउटा सानो कोसिस हो यो है, नेपाली सिनेमा बजारलाई चाहिँ अलिकति बाहिरसम्म अलिकति फराकिलो बनाउने एउटा कोसिस हो यो। यसले एउटा सुरुवात गरेको छ। भोलिको यसको परिणामले अथवा तपाईँहरूको साथ सहयोगले अब के भनिन्छ, कतातिर बाटो लाग्छ, तर हामी यसलाई निरन्तरता चाहिँ दिनेछौँ।
यो पिक्चर त आयो होइन, यो फिल्म इन्डस्ट्रीमा भारत र नेपाललाई जोड्ने दिशामा यो आप्पाले के कस्तो भूमिका निर्वाह गर्ला भन्ने?
Okay, good question. जहिले पनि हामी कल्चरल्ली एउटै आधार हो हाम्रो है। जस्तो अब हामी नेपाली भाषीको कुरा मात्रै नगरौँ, अरू भाषीसँग पनि हाम्रो संस्कार अलिअलि मिल्न जान्छ, किनभने हामी अक्सर चाहिँ नि साउथ एसियन कल्चरहरू चाहिँ नि उस्ता उस्तै होला हाम्रो जीवन अथवा लुवाई खुवाई अथवा अरू बाँच्ने शैलीहरू उस्तै होला।
सायद
त्यस कारणले हामी टाढा अथवा यो छैनौँ जस्तो लाग्छ मलाई, महसुस भइरहन्छ। तर त्यो माथि पनि हामी अर्को भाषीको हिसाबले त हामीसँग धेरै नजिक छ। र पोलिटिकल्ली कुरा गरेको होइन, कल्चरल्ली चाहिँ कुरा गर्दाखेरि भारतले नेपाली कल्चर चाहिँ सानो हिसाबले मात्रै देखिरहेको छ होइन। भारतलाई त हामी सिङ्गो आँखाले हेरिरहेको हुन्छौँ, डल्लै देखिरहेको हुन्छौँ, तर नेपाली कल्चर चाहिँ नि भारतले, मैले पुरा भारतको कुरा गरिरहेको हो, पुरा भारतले चाहिँ नेपाली कल्चर चाहिँ नि त्यसरी देखिरहेको छैन। यसले चाहिँ नि एउटा बाटो बनाउला र भोलि सिङ्गो भारतले नेपालको संस्कार अथवा संस्कृति अथवा त्यहाँको जीवनशैली बिस्तारै हेर्दै जाला, मलाई यो लाग्छ।
अच्छा, यसको बजेटको बारेमा यो कतिको लगानीको हो अलिकति बताइदिनुहोस्।
यो बजेट चाहिँ हामीले एकदम कोसिस गरेको छ नभन्ने, किनभने तर यति चाहिँ भन्छु यो एकदम राम्रो बजेट बनिएको, जति लाग्नुपर्ने हो पैसा तिरिएर बनाएर जसले काम गरेको छ सबले पैसा तिरिएको छ, त्यसैले गर्दा बजेट निकै राम्रो नै छ। तर
दयाहाङजी, सम्भवित पहाडमा अथवा कालेबुङमा पहिलोचोटि होला तपाईँ नेपालबाट आएर चलचित्र खेल्नु भएको, फेरि दोस्रोचोटिको लागि मन बनाइराख्नु भएको छ त्यस्तो निक्ल्यो भने?
हजुर हजुर, जरुर जरुर जरुर, पक्का आउँछु,
सिम्पल कुरा, दयाहाङजी तपाईँ आपा भइसक्नु भएको छ एउटा चलचित्र बनाउनु, आगामी दिनहरूमा माग्यो कसैले स्क्रिप्टले माग्यो भनेदेखि तपाईँ बाजे आखे पनि बनिनुहुन्छ कि?
पक्कै। मलाई एकदमै रहर छ कि मेरो भविष्यमा म अगाडि नै म भविष्यमा भनौँ न जुन उमेरको सोच अथवा जुन मनोविज्ञान बोकेर अब 10-12 वर्ष 15-20 वर्ष पछाडि आउने जुन मेरो सोचहरू छ त्यो अहिले नै आफूले एक किसिमले अनुभूत गरौँ भन्ने मन लागिरहन्छ। त्यति बेला हेर्दाखेरि पनि म त्यति बेलाको जीवन र अहिलेको मैले काम गरेको कोसिस चाहिँ नि दाँजेर हेर्न मन छ।
ठिक छ।
ओके सिद्धार्थ, यसरी प्रसिद्ध नायकसित है, अभिनेतासित काम गर्नु पाउँदा कस्तो खुसी लागिरहेछ?
कल्पना।
फर्स्टमा भन्नुभयो भने त एकदमै खुसी लागिरहेछ होइन। भनौँ न,
हजुर,
एकदमै एकदमै धेरै खुसी लागिरहेछ होइन। आफूलाई म लक्की पनि फिल गर्छु होइन। र फर्स्ट टाइम डेब्यू फिल्म यत्रो सिल्भर स्क्रिनमा हुनु मेरो लागि एकदमै भनौँ न धेरै नै ठुलो कुरा हो मेरो लागि।
नेपालमा फ्यानहरू कतिको पो?
एकदमै धेरै, एकदमै धेरै हुनुहुन्छ।
तपाईँलाई कस्तो लागिरहेछ?
म आफूले आफूले एकदमै लक्की फिल गर्छु है। अनि यत्रो ठुलो प्रोजेक्टमा होइन, हाम्रो फिल्म इन्डस्ट्रीको सिनियर आर्टिस्टहरूसँग काम गर्नु पाउँदा एकदमै लक्की फिल गर्छु होइन, आशिषित फिल गर्छु। अन्त त्यही हो, अब हाम्रो कालिम्पोङबाट पनि होइन, अब एउटा फिल्म इन्डस्ट्रीमा पनि करियर छ भनेर चाहिँ अब we are trying to do that होइन। अन्त एउटा त्यो बाटो खोल्न खोज्दैछ हामी चाहिँ।
आप्पाको माध्यमले फिल्म इन्डस्ट्रीमा पस्नु भएको छ है, आप्पालाई कसरी हेर्नु भएको छ?
हजुर, आप्पा।
आप्पाकै माध्यमले तपाईँ पस्नु भइरहेछ फिल्म इन्डस्ट्रीमा पहिलोचोटि है, फिल कस्तो भइरहेछ आप्पालाई?
हजुर हजुर। मेरो आप्पाले चाहिँ एकदमै गर्व फिल गर्नुहुँदैछ है। अन्त प्रिमियर सोमा पनि आउनु भएको थियो होइन। अन्त आज बिहान पनि, हिजो बेलुकी आएँ म, भेट्नु पाइनँ, बेलुकी सुतिसक्नु भएको थियो। अन्त आज बिहान आप्पासँग बसेर बात गरेँ होइन, एकदमै गर्व फिल गर्नु भइरहेको छ।